Hello guys, welcome back to my channel. आर तपाईँहरू सबै सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि मैले आज चाहिँ सोचेको थिएँ होइन, अब घुम्न जान्छु कि भनेर, माथितिर घुम्न जान्छु पाहाडतिर भन्न भनेको होइन। अब सम्धीको पनि घरतिर काम छ अरे होइन, बुझ्नु पऱ्यो होइन, घरतिर पनि काम छ अरे सम्धीको, त्यही भएर होइन, त्यही भएर जानु पाएन कामतिर। अब म चाहिँ यता फेरि बाहिरतिर जानुपर्ने अरे, यसो ढोडहरू काट्नुपर्ने। अनि सँगसँगै यहाँ अरू अरू म यता हुन्छ नि त, अब हेर्दै गर्नु होला मेरो भिडियो लास्टसम्म होइन। सो यो बोकेर म चाहिँ यो बोकेर अब बाहिरतिर जानुपर्ने रे। यसो बाहिरतिर पनि यसो अलिअलि हल्का फुल्का मात्रै, थोरै मात्रै, धेरै होइन, अलिकति काम गर्नु छ। अनि एकछिन बेलुका भएपछि फेरि अहिले चाहिँ पुरै छ नि, कहाँ अड्किन्छ यार यो पनि। अहिले चाहिँ है, अहिले चाहिँ पुरै घाम लागिरहेछ। बेलुका चाहिँ फेरि पानी आउने नै बाध्यता छ, पानी आउँछ नै अहिले जहिले पनि। यो है बाटो पनि ओहो है, यता फर्सी त फर्सी यस्तो भइसकेको छ हाम्रो घाँस। हेर्नु तपाईँहरू घाँसको लागि चाहिँ चिन्ता नगर्नु होला क्या हाम्रो गाउँतिर होइन। घाँस त खतरा क्या, गाउँमा भन्दा नि तलतिर गाउँमा पनि खासै त्यति हुँदैन घाँस, माथितिर गाउँमा पनि हुँदैन होइन। हाम्रो घर वरिपरि छ नि त, हाम्रो घर वरिपरि चाहिँ लास्ट हुन्छ क्या। हाम्रो घरबारीमा चाहिँ घाँसै घाँस घाँसै घाँस हुन्छ है हाम्रो घरबारीमा। त्यस्तै हो हाम्रो अरू अरू ठाउँमा त हुँदैन। फेरि हेर्नु विकासे घाँस त फेरि हो नि त हो। कोदो रोपाइँमा रहेछ आज हाम्रो गाउँले सबै। यता पनि कोदो रोपाइँ, ऊ तलतिर कोदो रोपाइँ रहेछ हौ, कोदो रोपाइँ। यस गाउँतिर कोदो रोपाइँ चाहिँ चलिरहेको रहेछ आज। मान्छे त कति हो, यता ठुल्ठुलो टारतिर पनि सबै कोदो रोपाइँमा चलिरहेको रहेछ। म र भाउजू यता आउनुभएको थियो, यता कोदो रोपाइँमा सबै आज। मुबुजिम ढोड बिलान आर ब्राङमोल्या ढोड त लान अरे हाँ जरा काटेर कि ढोड थाहा छ कि के कति गरौँ है, जरा पनि काट्नु पर्ने। ढोड यस्तै हो, एउटा घरमा एउटा दुइटा छ ढोड पनि, धेरै छैन, ढोड पनि धेरै छैन क्या, एउटा घरमा एउटा दुइटा मात्र छ ढोड होइन, धेरै छैन। अब यसको कोदो छ नि त यहाँ हेर्ने, हाम्रै कोदो छ है। अब ढोड अस्ति नै रोपेको थियो क्या ढोडभित्र कोदो, त्यो कोदोको लागि चाहिँ पुरै झ्याउ भयो क्या। अब ढोड भएपछि कोदो माथि नआउने भयो है, अनि कोदोलाई थिच्यो क्या, थिचमिच गर्यो है त्यो ढोडले। त्यही कारणले चाहिँ अब हामीले ढोड पनि काट्ने अनि सँगसँगै ढोडको जरा पनि काटेर फाल्नुपर्ने हुन्छ। ओके, अनिदेखि अनि मात्रै हुन्छ है। सबै थिचिरहेको छ क्या ढोड, कोही ठाउँमा त पुरै ढोड कुहिएर झरेर खत्तम भइरहेको छ। यस्तो बाटो पनि यार होइन। अब यसलाई चाहिँ म यतै यतै छोड्छु, यसलाई चाहिँ म यतै छोड्छु। अब ढोडको जरा काट्नु पर्नेछ फेरि, त्यही हो, जरा काट्नु पऱ्यो। त्यही छ, कोदोलाई झ्याउ हुन्छ, पानी आउला जस्तै भइरहेछ यहाँ। ढोड पनि यस्तो वारी छेउदेखि पारी छेउसम्म क्या, ढोड चाहिँ खासै छैन, वारी छेउ पारी छेउ छ, ढोड धेरै छैन, एक दुई भारी मात्र आउँछ होला। ए जरासहित काटेर फाल्नुपर्छ। सोचेको थिएँ है काट्छु भनेर, अब खै काट्नु पनि पाएन। फाइनली पानी आयो क्या, काटेर एकछिन भएको थियो, पानी पनि हेर्नु हेर्नु पानी पानी पनि पुरै पानी आइरहेछ क्या, कस्तो ठुलो पानी आयो हौ। हेत्तेरिका, गएर एकछिन मात्र काटेको है, एक भारी जति काटेको थियो, पानी कत्रो ठुलो आउँछ क्या, आम्मामा, बर्बाद पारिदियो नि। ल पानी आएछ। यता चाहिँ धान कुट्ने र यो चाहिँ हाम्रो काटे बोरा, काटे बोरा है, दुई बोरा चाहिँ कुटेर धान हाम्रो होइन। पानी हो, पानी गइरहेछ, यस्तो चाहिँ पानी आइरहेछ। इग्ला हो यति लु खै यसै लानुपर्ने हुन्छ अब कुट्ने अरे। धान चामल पनि छैन। यहाँ अस्ति यहाँ त बोरा निस्क्यो होला। यहाँ त ल सागर। बाँकी छ राति पलको सँगै नफुल संसार। यहाँ छैन। ल हामी चाहिँ अब धान कुट्न लाग्यो है, घरको धानै, घरमा चामल रहेनछ, त्यो भएर चामल पनि चाहियो। टप्पुको टप्पुको मुगा हुँदो है। यो त उतो यो भाइ